नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गंगा थापा। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा झन्डै 37 वर्षभन्दा बढी प्राध्यापन उहाँले राजनीतिशास्त्रमै गराउनुभयो। उहाँसँग आज म समग्रमा राष्ट्रिय राजनीतिक मुद्दालाई केन्द्रमा राख्नेछु। त्यससँग जोडिएको कतिपय अन्तर्राष्ट्रिय राजनीतिक घटनासँग नेपाल सन्दर्भ जोडिएको विषय पनि जोडिन सक्छ। 1.5 वर्ष अगाडि यति लोकप्रिय केपी शर्मा ओली अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष, तत्कालीन नेकपा एमालेका अध्यक्ष, अहिले किन आलोचना उहाँको बढी भइरहेको छ? उहाँका विकल्पका रूपमा तयार छन् भनिएका मानिसहरू र उहाँ बीचको मूलत के खालको त्यस्तो समस्या छ जसका कारण यो राजनीतिक अस्थिरताले कुनै न कुनै स्थान ओगटिरहेको छ? नेपालको साधन स्रोत अनि यो संसदीय प्रकृतिको व्यवस्था, संसद नेपाली जनलाई, नेपाली जनका आकांक्षालाई सम्बोधन गर्ने सवालमा कति गम्भीर र कति छलफल हुन्छ र त्यसले कति समाधान दियो, र नेपालको राजनीति उप पछिल्लो समयमा खास गरी नेतृत्व पङ्क्तिका मानिसहरूमा उनीहरू उप जनताको किन नकारात्मक धारणा बढोत्तरीमा छ, यो विकास भएको राजनीतिक घटनाक्रमले के सन्देश प्रवाह गरिरहेको छ, के थेगिन्छ, के चल्न सक्ने नेपालको राजनीतिक अवस्था छ या छैन भने विकल्प के, चल्छ भने कसरी चल्ला, समग्र साधन र स्रोत लगायत कतिपय यस्ता विषयहरूलाई म जोडेर उहाँसँग आज विश्लेषण र कतिपय सूचनामूलक प्रकृतिको पनि हुन सक्नेछ। त्यसरी कार्यक्रमलाई म अगाडि बढाउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई प्रोफेसर साहब।
धन्यवाद छ। Thank you for having me.
तपाईँ जुन अवस्थामा हुनुहुन्छ, धेरै लोभ लालच गर्ने मानिस होइन तपाईँ। दलगत स्वार्थभन्दा म आज जो दर्शक हुनुहुन्छ उहाँलाई दलगत स्वार्थभन्दा माथि उठेर न्याय गरिदिनुहुन्छ भन्ने मैले त्यस्तो आश गरेको छु। किनभने हामीलाई पनि लालमोरिया मानिस चाहिन्छ यसरी टक सोमा आउन, बोलिँदा प्रस्तुत हुँदा, जसले आधिकारिक ढङ्गले बोलोस् त्यो, ताकि त्यो दर्शकले कमसेकम ठिकै हो है भन्ने परोस् भन्ने म चाहन्छु।
हजुर,
न्याय गरिदिनु होला भन्ने मैले आशा गरेको छु।
हस्, म कोसिस गर्छु।
मैले पृष्ठभूमिमा अलिकति बताएँ, 1.5 वर्ष अगाडि यति लोकप्रिय केपी शर्मा ओली, उहाँको आलोचना पार्टी बाहिर त छँदैछ, आम नागरिकका तर्फबाट सम्बोधन भएन हाम्रो आकाङ्क्षालाई, हाम्रो चाहनाहरूलाई भन्ने त छँदैछ, तर पार्टीभित्रै यति ठुलो आलोचना, ओहो धर्म राउनलाई क्या हो त्यो, कहाँ कुन बेला के हुन्छ, कहाँ भड्खालोमा नेपालको राजनीति प्रवेश गर्छ है, भड्खालोमा पर्छ है भन्ने जो दृष्टिकोण अलिक स्वतन्त्र खाले मानिसहरू, बुद्धिजीवीहरू जो बनाउन थालेका छन्, सरकार पक्ष भन्छ बाह्य चलखेल हो यो भन्छ, प्रमुख प्रतिपक्ष भन्छ, प्रमुख प्रतिपक्ष आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन तैपनि ऊ भन्छ असफलताको उपज हो यो, सक्दैन, गरी खान सक्दैन भन्ने दृष्टिकोण राख्छ। तर जनता पीडित छन्। संसदमा गम्भीर ढङ्गले छलफल हुँदैन र संसद जुन थलो जसलाई एउटा देखाएर अर्को खाने, बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थल हो भन्ने जो कम्युनिस्टहरू भन्ने गर्छन्, कम्युनिस्टका एक समयका अगुवाले भनेका थिए, त कतै त्यस्तै हो कि भन्ने दृष्टिकोण पनि मानिस बनाउन थाले कि छलफल बृहत ढङ्गले नहुने कारण।
भन्ने।
त यो तस्बिरलाई एउटा राजनीतिशास्त्रीको चक्षुले के भन्छ?
धन्यवाद छ जीवरामजी। म यो प्रश्नमा तपाईँकोमा आउँछु, तर एउटा कुरा म एउटा आफ्नो कुरा राख्छु म। यो चाहिँ पोलिटिकल साइन्स र जर्नलिजमको कस्तो सम्बन्ध रहेछ भन्ने कुरा मलाई चाहिँ नि पढ्ने मौका भयो। मलाई त्रिभुवन विश्वविद्यालयको एउटा चाहिँ जर्नलिजम डिपार्टमेन्टले यो चाहिँ नि अङ्ग्रेजी क्यालेन्डरमा पहिलो वर्ष, यही वर्ष अब नेपाली क्यालेन्डरमा पहिलो वर्ष त्यो एमफिललाई पोलिटिकल कम्युनिकेसन चाहिँ पढाउने मौका मिल्यो, दिनुभयो उहाँले मौका। मैले त्यसको विषय यहाँ त कति गरेँ मलाई थाहा भएन, मैले पहिले नगरेको यस विषय पनि थियो। त्यो मैले हेर्दाखेरि त्यो जर्नलिजम र पोलिटिकल साइन्सको सम्बन्ध त्यहाँ पढाउँदाखेरि पनि मैले कति भने त मलाई त्यति उ छैन। के रहेछ भनेदेखि भनिन्छ, के रहेछ भनेदेखि a political scientist is somebody who knows all the right questions but difficulty trouble in getting the answers. A journalist is who is great getting all answer but has no idea What the questions weres भन्ने रहेछ। भन्दाखेरि त्यो सजिलो रहेछ। पोलिटिकल साइन्सको मान्छेले चाहिँ क्वेसन्सको बारेमा त जानिरहेछ, त्यसको उत्तरको त्यसलाई मा ट्रबल हुँदो रहेछ गेटिङ एन्सर गर्दाखेरि। त्यो जर्नलिस्टले त सबै कुराको उत्तर थाहा भन्छ, विभिन्न किसिमको उत्तर दिइहाल्ने रहेछ त्यो क्वेसन्सहरू जे इस्युहरू जे भए पनि, त्यसो हुनाले त्यो सजिलै छ।
रेज गरिरहन्छ बारम्बार उसले,
फेरि हाम्रो यहाँ बसेको के हो भनेदेखि जर्नलिजम होस् अथवा जर्नलिस्ट होस्, अब म जस्तै मान्छे एउटा भनौँ सोकल अथवा जे भने इन्डिभिजुअल जसो, हाम्रो भनेको कुरा के हो भनेदेखि एजुकेट गर्ने हो, मेनिपुलेट गर्ने होइन। र हाम्रो चाहिने उद्देश्य पनि के हुनु पऱ्यो भनेदेखि इन्फर्मेसन चाहिँ जनतामा जान पऱ्यो, अनेस्टली जान पऱ्यो, त्यति कुरासम्म त हो। अब म एउटा कुरामा के मान्यता राख्छु भनेदेखि त्यो डेमोक्रेसी भनेको लाइब्रेरीमा त्यो रिडिङ रुममा बसे जस्तै शान्त हुन्छ भन्नेमा म विश्वास राख्दिनँ। यो जीवन्त हो राजनीति भनेको र डेमोक्रेसी भनेको त अरू जीवन्त हो। त्यस्तो किसिमको पिसफुल्ली, त्यसमा डिसेन्ट पनि नआउने, त्यहाँ डिस्कन्टेन्ट पनि नहुने, त्यहाँ डिफ्रेन्सेस पनि नहुने, त्यहाँ डिसएग्रिमेन्ट पनि नहुने, त्यहाँ डाइभर्सिटी पनि नहुने भन्ने कुरा हुँदैन, त्यो त्यहाँ डिबेट पनि नहुने भन्ने कुरा हुँदैन। तर के छ भने डेमोक्रेसी फङ्सन गर्नलाई सर्टेन डिसेन्सी पनि चाहिन्छ, शालीनता भन्छौँ नि हामी, त्यो पनि चाहिन्छ। ठिक भन्नुभयो तपाईँले चाहिँ जुन बेलामा म्यान्डेट पायो अहिलेको गभर्मेन्टले, केही कुराहरू निश्चित रूपमा डेलिभर गर्छु भन्ने किसिमका कुराहरू आए, त्यसलाई जनताले विश्वास पनि गरे र अहिलेको प्रधानमन्त्रीकै त्यो चाहिँ नेतृत्वमा यो अहिलेको चाहिने भने म्यान्डेट पनि बाई एन्ड लार्ज आएकै कुरा भयो होइन। पछि पार्टी युनाइटेड भए त्यो आफ्नै कुरामा छँदैछ। अब के रहेछ भनेदेखि हामी कहाँमा मैले अहिले नबुझेको के हो भने छलफलमा कि हामी चाहिँ को सिस्टमै खराब हो बा is democracy have truly gone astray, अथवा लिडर्सहरूको चाहिने त्यो रिपुटेसन चाहिँ गोइङ टु the drain के हो, अथवा यो सिस्टमै गलत हो भने त सिस्टमले धेरै वर्षसम्म राखिरहनु पनि भएन, किनभने अरू यसले चाहिने हार्म गर्ने भयो। अब यसको अर्गनाइजेसनको प्रब्लम हो, यसको व्यक्तिको प्रब्लम हो भनेदेखि चाहिँ फेरि त्यसलाई त सुधार गर्न सकिने कुरा पनि भयो। अब तपाईँले भने जस्तो हो के भने जति पनि पढिन्छ लेखिन्छ, अब लेखेको पढिन्छ, त्यसमा के भनेदेखि प्रधानमन्त्री टार्गेट भइराखेको कुरा पनि सत्य नै हो, शक्तिको हो भएको हुनाले त्यहाँ टार्गेट पनि हो।
किनभने यो शक्तिको एउटा केन्द्र पनि भएको,
अब सुरु त गर्न सकिन्छ जसरी पनि, के प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री जुन हुनुहुन्छ उहाँले के त्यस्तो संवैधानिकका फन्डामेन्टल जुन प्रिन्सिपलहरू छन्, जुन आधारहरू छन्, जुन संरचना संविधानले दिएको छ, त्यसलाई ट्विक्टै गर्नुभयो त भाँचिसक्नुभयो, त्यसलाई बिगारिसक्नुभयो भन्ने कुरा पनि त्यसको पनि उत्तर खोज्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि त त्यस्तो त छैन। फेरि के छ भनेदेखि अब 1.5 वर्ष भएको छ र के पनि भनिएको छ भने मैले तपाईँलाई बराबर बराबर भनिराखेकै छु, के भनेदेखि एउटा आधार वर्ष कानुन निर्माण गर्ने कुरा हो, एक वर्ष हामीलाई यसमा लाभ, अब हामी डेलिभर गर्छौँ भन्ने कुरा पनि छ। त्यो सुरु हुन्छ अब तुरुन्तै भन्ने कुरा पनि छ। त्यसलाई हामी के भन्छ भनेदेखि त्यस पनि आशा गरौँ, किनभने म केमा विश्वास गर्छु भने पोलिटिक्स अफ सिनिजममा विश्वास गर्दिनँ, पोलिटिक्स अफ होपमै विश्वास गर्छु। ओके, अप्टिमिस्टिक त्यो त हुन्छ, किनभने हाफ ग्लास फुल बट्टल अथवा चाहिने ग्लास पर्सनै म मान्छे भएँ।
अप्टिमिस्टिक हुने कुरा।
अब त्यो हेर्दाखेरि त्यो संविधानका आधारभूत प्रिन्सिपलहरू जुन छन्, सिभिल पोलिटिकल लिबर्टिजहरू हुन्छन्, इन्स्टिट्युसनहरू जुन छन्, ती तलाई बिगार्ने हिसाबले त काम भइराखेको हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले राम्रोसित फङ्सन नगरेको चाहिँ फेरि नै हो नै हो। त्यो पार्लियामेन्ट हुन सक्ला अथवा एक्जिक्युटिभ हुन सक्ला, जुडिसियरीको कुरा त अझ छुट्टै कुरा विषयवस्तु हो। त्यो सबैभन्दाको छलफलको थलो पनि हुने के हो भनेदेखि पार्लियामेन्टै हो, किनभने हामीले तिनलाई जिताएरै पठाएको, हामीले नै भोट दिएर पठाएको। अब ती मान्छेहरूलाई चाहिँ हामीले जिताएरै पठाएपछि त हामीले ट्रस्ट गरेरै पठाएको नि। अरू डेमोक्रेसीमा त के छ भनेदेखि यो नै फाइनल त होइन, 5 वर्षको आवधिको हो र यिनीहरूले राम्रो काम गर्न नसकेमा अर्को ग्रुप आउने पनि कुरा नै रह, फेरि अर्को पोलिटिकल फोर्सेसहरू आउने कुरा पनि रह। अथवा यसैमा के छ, यो सरकारले केही बिगारेको हो भनेदेखि यसैमा पनि करेक्सन गर्ने कुरा त रह, किनभने त्यहाँ अपोजिसन पनि छ, त्यहाँ मास मिडिया पनि छ, इन्टेलेक्चुअल्सहरू पनि छन्, विभिन्न किसिमका खालका मान्छेहरू छन् जसको हितको संरक्षणलाई धक्का पर्छ, त्यसले आफ्नो कुरा उठाउने पनि कुरा हो। अहिले मैले भन्छु कि यो डिस्कन्टेन्टको कुरा पनि हो। अब एउटा समस्या त के हो भन्नुहुन्छ भने पर्फर्मेन्स डेमोक्रेसी भएन भन्ने किसिमको नै हो। डेलिभरेसनको कुरा त पनि छँदैछ, एउटा पर्फर्मेन्स हामीले गरेन कि भन्ने कुरा नै हो। अब यसमा के हुनुपर्थ्यो भन्नुहुन्छ भनेदेखि हाम्रा विद्वानहरूले के भन्छ भने टु लेभल्स गेम हो है डेमोक्रेसी भनेको। त्यो भनेको के हो भने पोलिटिकल लिबरलाइजेसन र इकोनोमिक लिबरलाइजेसन जुन छ त्यसलाई साइमल्टेनियसली नै परिवर्तन गरेर विकास गरेर लैजानुपर्छ होइन। अब त्यो भएन कि, किनभने पोलिटिक्सको त हामीले एचिभमेन्ट गरेकै कुरा भयो, किन हामी कहाँ
तर प्रोफेसर साहब, त्यो बहुमत जो मानिस छन् अर्थात् जनता भन्नुहोस्, ती मानिसले यी सबै कुरा त बुझ्दैन, उसले त नतिजा खोज्छ।
डेलिभर
नतिजामा त्यो इन्स्टिट्युसनको नेतृत्व गर्नेहरूले या सिस्टम त एउटा निर्जीव वस्तु हो नि, त त्यो इन्स्टिट्युसन पनि निर्जीव, तर त्यसको नेतृत्व गर्ने जो व्यक्ति छ त्यसले राम्ररी फङ्सन गर्न सकेन, अर्थात् त्यो नतिजा जनताका माझमा देखा परेन भने उसले त स्वाभाविक ढङ्गले अर्को बाटो तय गर्छ।
हो, एक्ज्याक्टली।
हाम्रो सिस्टमहरू यसरी नै क्रमशः क्रमशः परिवर्तन हुँदै आएको छ र एकैचोटि भुलुक्क आएको असाध्यै छोटो छोटो समयमा हामीले धेरै परिवर्तन देखेको स्थिति छ। त यसको अब फेरि यहाँले जो भन्नुभयो कन्स्टिट्युसनको जुन कुरा गर्नुभयो, हामी एउटा पत्रकार र अरू विषयको हामी के कुरामा विश्वास गर्छौँ भने एज अ सञ्चार क्षेत्रमा काम गर्ने म अरूको ठेक्का लिन्न, संविधान बन्यो ठिकै छ, जनप्रतिनिधिहरू भए ठिकै छ, मेरो त जिम्मेवारीबाट संविधान बनेको छैन, जो भएको कुरा छ ओभरग्राउन्ड गर्ने, जनता जनार्दन न्यायाधीशको रूपमा जनता छन्, ऊ जे चाहन्छ भएको कुरालाई उ गर्ने, यो ठेक्का चाहिँ हामी सिस्टम या संविधान या ऐन कानुनको ठेक्का नलिने, सञ्चारकर्मीको हिसाबले म आफू चाहिँ त्यो दायराभित्र कमसेकम रहेर समस्यालाई उजागर गरिदिने, जे पर्छ बेहोर्ने, मेरो क्यारेक्टर त्यो
त्यो ठिक हो तपाईँले भनेको, किनभने पोलिटिकल सिस्टम चाहिँ लाइफलेस र एम्टी हुन हुँदैन। त्यसले चाहिँ नि केही न केही एक्टिभिटी गरेकै हुनुपर्छ। त्यो एक्टिभिटी पनि के हुन्छ भने जनताको फेभरमै गरेको हुनुपर्छ। त्यो पोलिटिकल सिस्टम जनतासित कनेक्टेड भएकै हुनुपर्छ। त्यो एलाइनेटेड भयो भने त त्यो सिस्टम चल्दै चल्दैन। किनभने हामीकै सिस्टमहरू पनि त्यत्रो राणा पञ्चायत सबै त्यो जनताबाट कनेक्टेड थिएन नि, त्यो गुहान होइन, तिनीहरू त गइसकेको कुरा हो होइन। तिनले पनि डेलिभर गरिरहेका भएदेखि हुन्थ्यो होला, मैले भन्ने कुरा पनि कुरा छ। अब त्यो भनेर हामीले के खोज्दा विकल्प पनि हेर्नु पऱ्यो। हामीले विकल्प के हेर्नु पऱ्यो? डेमोक्रेसीको विकल्प चाहिँ अथोरिटेरियन त हुन सक्दैन। डेमोक्रेसीको विकल्प अर्को चाहिँ अब्सोल्युट मोनार्की पनि यहाँ हुन सक्दैन। डेमोक्रेसीको विकल्प त डेमोक्रेसी नै हो नि, मोर डेमोक्रेसी हो, मोर पार्टिसिपेन्ट हो। अब एउटा के पनि भनिन्छ भन्नुहुन्छ भनेदेखि यसले मोर डाइभर्सिटी पनि दिने भयो, मोर चाहिँ अप्सन अपर्च्युनिटी पनि दिने भयो। यही सिस्टमले हो दिने, फेरि अरूले त दिँदैन तपाईँको। किनभने हिजो त पञ्चायतमा कालमा पनि हामीले बेहोरेरै आइराखेको अवस्था हो। त्यसमा पनि त्यो चाहिँ नि त्यो एक किसिमको ग्रुपहरूलाई त त्यो वर्जितै गरिराखेको कुरा थियो। इभन मलाई थाहा छ के भने विदेश जाँदाखेरि 26वटा कन्ट्रीको मात्रै छाप लाग्थ्यो, अरू देशमा जानै थिएन, एन्टाई कम्युनिस्ट पञ्चायत सिस्टम थियो। अब त त्यो त अहिले त रहेन नि। ठिक छ, तपाईँले भनेको कुरा के छ भने त्यो लाइफलेस जस्तो हो कि त्यो एम्टी हो कि यसले केही पनि खोक्रो नै भयो, यसले चाहिँ नि उ गर्न सकेन, यसले चाहिँ डेलिभर गर्न सकेन भन्ने कुरा त सबैले जानेकै कुरा, त्यसमा कसैले त्यसलाई पुष्टाइ नै अथवा चाहिँ जस्टिफिकेसन गर्नै परेन, जनाउनु परेन।
विमति जनाउनु पर्ने कारण छ।
तर अब के छ भने त्यसको कारक तत्त्व तपाईँले भने जस्तो ठिकै हो, नेतृत्वै हो। त्यसले त्यो एड्रेस गर्नु पर्थ्यो, त्यसले चाहिँ नि समयअनुसार परिवर्तन गरेर त्यसलाई एड्रेस पनि गर्नु पर्थ्यो, त्यसमा पनि कुरा केही भएन। त्यो डिफरेन्सेस हुने भए त्यो पोलिटिकल सिस्टममा डेमोक्रेसी भइसकेपछि त्यसलाई पनि एड्रेस गरेर मोर एन्ड मोर चाहिँ ओनरसिप चाहिँ त्यो पनि लिनै पर्थ्यो, त्यसमा पनि कमी भएको जस्तो पनि भयो। तर के छ भने धेरै लामो समय भएको अवस्था पनि होइन, त्यो त 16-17 महिनाको अवस्था पनि हो। र एउटा के छ भने तपाईँले अब यस्तो पनि हुन सक्ला नि, किनभने म I'm not defending anybody. अब हिजो तपाईँले कुनै एक्सन लिइराखेको भए त त्यहाँ कानुनै छैन, तपाईँले एक्सन लिन पनि कुरा थिएन। किनभने फेरि त्यो त के भन्छ भने कोर्टको उसमा जान्थ्यो, छलफलमा जान्थ्यो, यहाँ त कानुनै छैन। त्यसो हुनाले त फेरि स्वेच्छाचारी शासन भयो भन्ने कुरा पनि थियो। तर एउटा कुरा मान्नुहोस् न, एउटा कुरा त भएको छैन। जस्तो हामी पोलिटिकल साइन्सका मान्छेहरूले के भनेर पढाउँथ्यौँ भने इलेक्टोरल अथोरिटेरियनिजम हुन्छ ठुलो चाहिँ अब्सोल्युट मेजोरिटी ल्याउँदाखेरि, अथवा डेमोक्रेटिक अथोरिटेरियन एनार्की हुन्छ। त्यो दुईवटा शब्दमा हामी डर थियो, किनभने अब्सोल्युट मेजोरिटी पाइसकेपछि त उसले आफ्नो स्वेच्छाचारी काम गर्छ, त्यसमा नै खतरा छ कि भन्ने त्यो सबै पोलिटिकल साइन्सले गरेको अवस्था पनि थियो। त्यो त देखिएन, त्यो एनार्की त यहाँ देखिएन नि, त्यो अथोरिटेरियन पनि देखिएन। किनभने people are free to express their opinion त छँदैछ, नभएछ पनि नारा जोसो कुरा पनि छँदैछ, त्यो आउन दिन हुँदैन थियो। मैले भने नि, अब भन्नुहोस् न, तपाईँको मैले उदाहरण दिएर भन्दाखेरि 1996मा 40 बुँदे डिमान्ड लिएर माओइस्टहरू गए, अहिलेका प्रतिपक्षका नेता नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसलाई एड्रेस गर्नु भए गर्नुहोस्, नभए त हामी जान्छौँ आन्दोलनमा भनेरै गएको अवस्था थियो नि। त्यो एड्रेस गरिराखेको अवस्था भए त सायद त्यो माओइस्ट आन्दोलन नै हुन्थेन। किनभने माओइस्ट आन्दोलन भएपछि जुन किसिमको क्षति भएको छ होइन, which can not be चाहिने हिल्ड, त्यो पनि हुनै सक्दैन, हिल्डै गर्न सक्दैन। किनभने व्यक्तिको जीवनमा त एउटा मान्छेले पनि ठुलो प्रभाव पारेको हुन्छ भने त यहाँ कैयौँ मान्छेहरूको डेथ पनि भएको छ, कैयौँ मान्छेहरू चाहिँ फिजिकल्ली चाहिँ इन्जुर्ड पनि भइरहेको अवस्थामा त्यो तत्कालै चाहिँ हिल हुने अवस्था पनि छैन। तर हामीले सोच्नुपर्छ, अहिले पनि के सोच्नुपर्छ भने गभर्मेन्टले जस्तो त्यस्तै अवस्था आउने हो कि नेक्तर विक्रम चन्दहरूको एउटा चाहिने सशस्त्र आन्दोलनमै जस्तो लागिराख्नुको अवस्था छ। यस्ता कुराहरू अरू पनि होला नि त, डिसग्रन्टल ग्रुपहरू भन्छ अथवा चाहिँ डिससेटिस्फाइडहरू ग्रुपहरू छन्, ती ग्रुपहरूलाई पनि छलफल त गर्नु पऱ्यो। फेरि त्यसको त डाइलेगै हो, फेरि डिबेटै हो, फेरि डिस्कसनै हो, एग्रिमेन्टै हो। तर के छ भन्नुहुन्छ भने कम्प्रोमाइजै हो फेरि, किनभने बेसिक लभ त एउटा एक हिसाबमा हुनु पऱ्यो नि। बेसिक लभ नभएसम्म पनि त्यो पोलिटिकल पार्टी नेताहरूमा पनि बेसिक लभ नभएपछि नचल्ने पनि छैन। त्यसो हुनाले मैले के भने ठिक छ, राम्रो मान्छे छानिनु पर्थ्यो, राम्रो एप्रोप्रिएट मान्छे एप्रोप्रिएटमा जानु पर्थ्यो, त्यसमा किसिमको एक किसिमको पेट्रिमोनियलिजम भन्छन्, त्यस्तो किसिमको नहुनु पर्थ्यो, मेरिटोक्रेसीले प्रिभेल गर्नु पर्थ्यो, एडुकेसनले प्रिभेल गर्नु पर्थ्यो। भन्दाखेरि त के भयो भनेदेखि एक किसिमको पेटिकोट पोलिटिक्स हो कि हो भन्ने पनि कुरो आएको छ नि। पश्चिमाहरू भन्छन् आफन्तहरू मात्रै राखेर आफ्ना मात्रै मान्छेहरूलाई चुज गरेर जाँदाखेरि अनेक किसिमका कुराहरू छन्। तर के भने एउटा चाहिने के ठुलो चाहिने एउटा भविष्य भनौँ अथवा एउटा चाहिने ब्राइट फ्युचर के छ भनेदेखि अहिलेको सिस्टमलाई या सच त्यस्तो च्यालेन्ज आइराखेको अवस्था चाहिँ छैन, मैले बराबर भन्छु। किनभने यो सिस्टमै छैन, डेमोक्रेसी नै चाहिन्न, हामीलाई यस्तो चाहियो भन्ने किसिमको अवस्था पनि छैन। खालि पर्फर्मेन्स नभएको चाहिँ देखियो नै, किनभने जनताको के हुन्छ भने जुनसुकै देशमा पनि जनताहरूको ठुलो आकाङ्क्षा हुन्न पोलिटिक्समा, आफ्नो समस्यासित त्यसले एड्रेस गरोस् भन्ने चाहन्छ, त्यो अमेरिकाको पनि बेलायतको पनि। त्यो गरेसम्म के हुन्छ भने जनताको चाहिँ नि एउटा सिस्टमप्रतिको लेजिटिमेसी रहिरहन सक्छ। यदि त्यो लेजिटिमेसी रहिरहनलाई उसले काम त गर्नु पऱ्यो, काम गरेन भने भोलि बिहान समस्या आउने कुरामा त त्यसमा मैले चाहिँ नि डिसएग्री चाहिँ गर्दिनँ। तर के भने बिल्कुलै त हामीले भने जस्तै एकदमै खतम भयो, यो गइसक्यो, अब यो चाहिँ नि भयो भन्ने कुरामा पनि म विश्वास छैन। किनभने
प्रोफेसर साहब, यो संसारमा कुनै पनि सरकारले राम्रो ढङ्गले काम गर्न सकेन भने त्यसको विरुद्धमा जो जनमत उठ्छ नि, जसरी सङ्गठित ढङ्गले आवाज उठ्छ, विरोध हुन्छ, र्याली हुन्छ, सभाहरू हुन्छ, त्यहाँ त्यो व्यवस्था खतरामा छ भनेर त्यहाँका रुलरहरू भन्दैनन्, होइन, विकल्पको बारेमा खोजिन्छ त्यही भएर।
भन्दैनन्।
तर हाम्रो मात्रै एउटा यस्तो देश जहाँ त्यसरी कुनै सङ्गठित तागत आउने प्रयत्न गर्यो या विरोध भयो भने यो सिस्टम समाप्त पार्ने विकल्पमा लैजाने भनेर भनिन्छ। यो के हाम्रो सिस्टम, हाम्रो देशै यो अस्थिरतातर्फ उन्मुख रहिरहनु पर्ने, त्यसको पछाडिको केही कारण छ? राजनीति शास्त्रीको नजरमा के देखिन्छ?
यस्तो छ हेर्नुहोस् त, के भने अब एक किसिमको एउटा शब्द छ डेमागग भन्छ, त्यो अहिले अमेरिकामा पनि त कुरा आइराखेकै छ। के छ भने एक किसिमको प्रिजुडाइस गर्ने र अलिकति ऱ्यासनल डिस्कसन नगर्ने भन्ने किसिमको एउटा रेसेसन डेभलप भएको छ भने त अहिले पनि तपाईँको ट्रम्पको कुरा हेर्नुभयो भनेदेखि अब अन्टरसन्ट किसिमको उनले बोलेर ट्विटमा पनि त्यो चाहिँ त्यति साह्रो सभ्य कुरा भयो भने त्यो डिसेन्सीको कुरा देखिएन होइन।
हालैको ट्विट उनको।
त्यसलाई भन्छ के भनेदेखि डेमागग टाइपको पोलिटिक्स आयो कि। त्यस्तोमा के हो भनेदेखि अब एक किसिमले भन्नुहोस् न, एक ग्रुप आउँछ यो बिल्कुलै सिस्टम यो नै ठिक छैन, यसले खत्तम भयो, यो भयो भन्ने कुरा पनि यहाँ आउने पनि तपाईँकै अगाडि छलफल गर्ने ग्रुपहरू पनि आउँछ। एक ग्रुपले के छ त अब हामी कोसिसै गर्दैछौँ, यो हामीले कुनै कुरा त बिगारेका त छैन भने ठिक छ, राम्रोसित काम बनाउन सकेको त सबैले स्वीकार गरेको छ, बट we are trying भन्ने पनि छँदैछ। भन्दाखेरि कुन राइट हो त? अघि नै मैले भनिसकेँ कि यदि इन्स्टिट्युसन यस्तै हो, यो चाहिने मल्टिपार्टी डेमोक्रेसी भनेको अथवा पार्लियामेन्ट्री डेमोक्रेसी भनेकै खराब हो भन्नेमा कोही ग्रुपको छ भनेदेखि त अब मलाई त्यसै त त्यसको डिफेन्ड गर्नु पनि छैन, किन त्यसमा म त्यो लाइक गर्दिनँ, त्यो आइडिया नै मैले बाय गर्ने कुरा भएन। तर के हो भनेदेखि अब के भन्नु भनेदेखि एउटा कुरा कहाँ कमजोरी देखियो भने अहिलेको प्रधानमन्त्रीको एउटा के भने एउटा टिम, एउटा इफिसियन्ट टिम बनाएर अथवा जुनसुकै क्षेत्रमा त्यसलाई चाहिँ एउटा चाहिँ स्टेप बाई स्टेपमा त्यहाँ कमी रह्यो कि भन्ने कुरामा त त्यो नभएको हुनाले अलिकति तपाईँको अलि भद्रगोल जस्तो अलि मेसी टाइपको भन्ने किसिमको कुरा त त्यहाँ आइरह।
तपाईँलाई म एउटा अलग एङ्गलबाट एउटा विषय उठान गर्छु। अब यत्रो लोकप्रिय भएर 16-17 महिना अगाडि केपी ओलीजी आउनुभयो अघि, उहाँ एउटा देशभक्त आफूलाई त्यसरी प्रस्तुत गर्नुभयो। यो सिस्टम अर्कोमा हामी पदार्पण गरेको त 13 वर्ष लगभग भयो, एउटा सिस्टमबाट अर्कोमा पदार्पण गरेको धेरै लामो समय हो सर। 13 वर्ष भनेको राजा महेन्द्रले 10 वर्ष मात्रै उनले शासन गरेका रहेछन्, त्यो इतिहासले त्यो देखायो। त्यहाँ कतिपय राम्रा नराम्रा पक्ष ती सबै दुवै छन्। तर कुनै नेपालको आन्तरिक तागतलाई या अन्तर्राष्ट्रिय तागतलाई सम्बोधन गर्न नसकेको, राजनीतिक शक्ति सन्तुलन कायम गर्न नसकेको या त्यसलाई स्पेस नदिएको कारण यो अस्थिरता भएको हो कि, यसकारण मैले यो विषय उठान गरेको।
केपी ओलीको जुन लोकप्रियता छ, उहाँका विकल्पमा ओभरग्राउन्ड भएर आएका जो तागत छ संसदीय व्यवस्थाभित्रका, ती झन् अलोकप्रिय छन्। तिनलाई राखिदिने हो भने भोलि 1-2 महिना पनि चलाउन गाह्रो हुन्छ।
एग्रिड।
अरू त्यस्तो मानिस पनि सङ्गठित ढङ्गले यो चाहिँ हो भनेर मानिस दोस्रो तेस्रो पुस्ताको जेनेरेसनलाई पनि त्यो लोकप्रिय अथवा यसले चाहिँ राम्रो गर्छ है भन्ने मानिस त्यसमा सहमत पनि छैन। तर अस्थिरतातर्फ मुलुक प्रवेश छ। कतै त्यो राजनीतिक शक्ति सन्तुलनको अभावको उपज त होइन?
ठिक छ, तपाईँको क्वेसनको भनिदिन्छु। एउटा के भन्छन् भने त्यो पोलिटिकल साइन्टिस्टहरूले चाहिँ most politicians have at least one good idea but are remembered by the stupid ones भन्छन्। धेरै आइडियाहरू राम्रा हुन सक्छन् पोलिटिसियन्सका, तर एउटा यस्तो कुरा गर्छन् उनले, त्यसबाट उनी प्रख्यात हुन्छन्। जस्तो तपाईँलाई उदाहरण दिएर मैले भन्छु, टनकपुरबाट गिरिजा प्रसादजी मोर पपुलर, पजेरो पोलिटिक्सबाट शेरबहादुरजी मोर पपुलर, होइन? त्यो कुराहरू आएका छन् नि, त्यसरी आउने एउटा एउटा उ गर्ने। जस्तो ओलीजीलाई पनि धेरैले के भन्ने गर्छन् भनेदेखि यो त के अरे महाकाली सन्धिकोबाट पपुलर, माने राम्रो काम इन्भेस्ट पनि आफ्नो जीवन डेमोक्रेसीमा ल्याउँदाखेरि पनि के हुन्छ भने त्यो नराम्रो गुण मान्छेले सम्झने, राम्रो गुण पनि नसम्झने कुरा पनि थियो।
महाकाली
तपाईँ यसो हेर्नुहोस् न, अस्ति भर्खर कुरा तपाईँसित पनि मेरो डिबेट भइराखेको कुरा हो। झन्डै झन्डै यहाँभन्दा पहिलाका राष्ट्रपतिले संविधानै जारी गर्ने अन्कनाउनु भएको अवस्था थियो। किनभने उहाँको मैले भन्दिनँ उहाँ एकदमै अर्कैको देशको चाहनामा गर्नुभयो त्यसमा मलाई छैन, मलाई त्यो एभिडेन्स पनि छैन, तर हेर्दाखेरि त्यस्तो लाग्थ्यो। You was in pressure होइन, not to promulgate the constitution, त्यस्तो लाग्छ हामीले हेर्दाखेरि। त्यो नआएको भए के हुन्थ्यो? त्यसलाई के भनेदेखि जुन बेलाका त्यतिका नेताहरू सुशील कोइरालाजी, प्रचण्ड अथवा ओली, यिनीहरू जुन उहाँहरू अरू पनि नेताहरू हुनुहुन्थ्यो, उहाँको एउटा के भयो भने संविधान नल्याउँदाखेरिको अवस्था अरू एनआरकी हुनसक्छ, अरू ललेसनेस हुनसक्छ, ल्याउनु पऱ्यो भनेर लाग्यो। त्यो कम्प्लिट डकुमेन्ट पनि थिएन। हामीले त्यसरी पनि हेर्न पऱ्यो। अथवा 2006मा त्यो चाहिने सन्धि सम्झौता नभएको भए दुईवटा पक्षमा जित्ने भयो त राजाले जित्ने भए त जित्यो नि, जितेन होइन, उनले पनि जित्ने छैन, त्यो नभएको भए अहिलेसम्मको हालत के हुन्थ्यो? त्यसमा पनि हामीले हेर्न पऱ्यो। किनभने हामीले के भयो भने एक किसिमको नेगोसिएटेड सेटलमेन्ट अथवा त्यसलाई सरेन्डर जे भन्नुहुन्छ त्यस अवस्थामा हामी आइराखेकै कुरा हो। अब यहाँ त के छ भने त्यस्तो डार्लिङ पोलिटिसियन पपुलर थिएन। तपाईँले मोनार्कीको कुरा गर्नुहुन्छ भनेदेखि अब त्यो king Birendra was not a good king, but he was more lovable than Gyanendra, त्यो चाहिँ पक्का कुरा हो। किनभने वीरेन्द्रले पढेर विदेशमा पढेर पनि त उनले मान्छेको एउटा आन्दोलन नभइकन मान्छे नमरिकन पोलिटिकल परिवर्तन गरेनन् उनले। त्यो 80-81को कुरा गरे पनि 90को कुरा गरे पनि। सो त्यो मानेमा चाहिने के छ भने त्यो एकदम जेन्टलम्यान डेमोक्रेटिक किङ कसैले भन्छ भने I don't agree, त्यो चाहिँ छैन होइन। अब वीरेन्द्र मरेको पनि 20 वर्ष भइसक्यो। यो चाहिने के छ भनेदेखि तपाईँको चाहिँ गणतन्त्र आएको पनि यत्रो वर्ष भइसक्यो, त्यो मोनार्की कहाँ गइसक्यो? फेरि मोनार्की आएर सबै हुन्छ भने एक खाले विद्वानहरू तपाईँको अगाडि आएर तपाईँसित छलफल गर्दाखेरि त्यो हुन्छ भन्ने कुरा पनि त्यसमा विश्वास छैन, त्यो काम गर्दैन। किनभने पास्ट क्यान
कतै त्यो पक्षलाई कुनै न कुनै ढङ्गले या त्यसले जुन विचार या जुन खालको आदर्शको कुरा गर्छ नि, त्यो पक्षलाई अलिअलि सम्बोधन नगरेको परिणाम पनि यो समस्या सिर्जना त भएको होइन?
एउटा के हो भने तपाईँले भनेको कुरा नै हो, के भनेदेखि त्यो चाहिँ प्रतिपक्षले पनि चाहिँ अब मेरो यति नै अन्तिम हो, यहाँभन्दा त चुनावै हुँदैन कि, अब नत्र भए त आफ्नो खानकी पनि न कहिले नहुने भयो भन्ने किसिमको पनि कुरा हुन सक्ला। अब हिजोको घटना के थियो भन्नुहुन्छ भने मैले नामै तोकेर भन्छु, अन्यथा नलिनु होला उहाँहरूले पनि। कमल थापा र त्यो के अरे हाम्रो विजय गच्छेदार जता प्रधानमन्त्री भयो उतै सुटकेस बोकेर प्रधानमन्त्री हुन्थ्यो नि त। त्यो त अहिले बन्द भएको कुरा र त्यो खेल्ने कुरा के भने आफूले के भने पैसाले किन्ने पनि होला त्यो बेला, यस्तो पनि देखियो नि, त्यो आचरण पनि थियो, त्यो अहिले बन्द भएको अवस्था रह्यो। अब खालि के भनेदेखि सकारात्मक किसिमले कुरा रह्यो।
सकारात्मक एक हिसाबले
अब नेपाली काङ्ग्रेसले पनि भोलि बिहान गोविन्द केसी, केदार माथेमा, सुशील कार्कीलाई अगाडि लाएर पनि पोलिटिक्स उसको चल्दैन, त्यसलाई मान्छेले ट्रस्ट गर्दैन। अघि तपाईँले भनिसक्नु भएको छ, आफ्नो प्रोग्राम भएन भने, आफ्नो ओरिजिनल मौलिक कार्यक्रम भएन भने मैले यसरी देखेर लैजान्छु। तर कहिले कहिले त फन्नी थिङ त आउँछन्, ठिक छ। शेरबहादुरजीले अस्ति के भन्नुभएको छ भनेदेखि काङ्ग्रेस आएपछि करप्सन हट्छ, ठिक कुरा हो, त्यो हट्ला, हामी त्योमा होपै गर्छौँ, तर विगतले त त्यो देखाउँदैन नि होइन। त्यसमा मैले कति मान्छे हाँस्यो होला, त्यो पनि रहेछ, ठिक छ तपाईँले भनेको कुरा। मैले अर्को दृष्टान्त पनि तपाईँलाई दिन्छु। करप्सनको कुरा आउँदाखेरि 39 सालमा म सुपरिन्टेन्डेन्ट भएर म कैलाली क्याम्पसमा गएको थिएँ। सायद तपाईँले उहाँसित पढ्नुभयो भने त्यसको नाम थाहा पाउनुहुन्छ, चन्द्रधर उप्रेती भन्ने त्यो चाहिँ एउटा चाहिँ नि लका प्रोफेसर त्यहाँ क्याम्पसै हुनुहुन्थ्यो। त्यहाँ एउटा चाहिँ नि त्यो एउटा पुलिसको हवलदार त्यो नगरपालिकाको गेस्ट हाउसमा, नगर पञ्चायत भन्थ्यो, त्यसमा बसेँ। यसो कुरा गर्दाखेरि ए हेर्नुहोस् यस्तै छ भने यो गोपालजी शाहको चाहिँ उहाँ चाहिँ बडीगार्ड रहेछन्।
मेरो सबै भत्ता उसैले लिन्छ, भित्र मिठो कुरा खान्छ, बाहिर मलाई एउटा दिन्छ, एउटा किसिमको तिनी भने त्यहाँ करप्टेड छन् पनि भन्थे। अस्ति 31 गतेको कुरा हो, जेठ, म एउटा बसमा जाँदै थिएँ प्यारेन्टल होममा। मैले चाहिँ एउटा जना officer, account officer, full officer भन्दै हुनुहुन्थ्यो, उहाँ र म सँगसँगै सिटमा बस्यौँ 12 घन्टासम्म। अनि यसै कुरा हुँदाखेरि करप्सनको कुरा हुँदाखेरि करप्सन कतिको छ त आर्मीमा भन्दाखेरि भद्रकालीमा काम गर्छु भन्नुहुन्थ्यो। भन्दाखेरि अनि करप्सन छ, तपाईँले के भने हामी लिनै पर्छ, तपाईँ नलिए हुन्न भनेर मैले उहाँलाई सोधेँ, तपाईँले कस्तो कुरा गर्नुभएको? सबै आर्मीका अफिसरहरू सबै करप्टेड छन्, सबैको भाग आउँछ, म पनि अफिसर लेभलको, मैले किन नखाने, म त राम्रो हुने कुरै छैन, तपाईँले किन यो कुरै नगर्नुहोस् न, यो हुँदै हुँदैन, किनभने सिस्टम बसेको भएदेखि त कुरा हुन्थ्यो। एभ्रीबडी ती कुराहरू पनि बाटा सुन्दाखेरि पाइँदैन, कस्तो कस्तो नमिठो पनि लाग्छ होइन। मैले विश्वविद्यालयमा काम गरेको पनि त्यो ठाउँ कस्तो रहेछ भने त सबैलाई थाहा भएको कुरा, ती कुराहरू छन्, त्यस्ता ल्याकुनाहरू पनि छन्, त्यस्ता कमजोरीहरू पनि छन्, त्यसले एड्रेस गरेको अवस्था पनि छैन। कहिले कहिले त मलाई प्रधानमन्त्रीतिर अहिलेको प्रधानमन्त्री माया पनि किन लाग्छ भने एउटा नाम त के छ भने एउटा हेल्पर चपरासी पनि सरुवा गर्ने अधिकार उहाँलाई छैन जस्तो देखियो, एउटा सचिवलाई पनि अर्को डिपार्टमेन्टमा राख्न सक्ने अधिकार छैन होइन, त्यो त त्यही ठाउँमा बस्नु भने कोर्टले दिन्छ। कस्तो किसिमको बनाऊ, ठिक छ नि, त्यहाँ कमजोरी त छन् नि। एउटा एजुकेटिभ प्राइम मिनिस्टरले
कार्यकारी कार्यकारी जस्तो नदेखिने स्थिति।
नदेखिने कार्यकारी प्रधानमन्त्रीले मैले यसरी काम चलाउँछु भन्दाखेरि पनि विभिन्न किसिमको छैन, फेरि त्यहाँ चाहिँ लुपोल्सहरू, कानुनी लुपोल्सहरू त रहेछन्, किनभने कोर्टले होइन त्यो त चाहिँ स्वास्थ्यको स्वास्थ्यमै बस्नुपर्छ, त्यो अन्त जान हुन्न, त्यस्तो त कुनै देशमा छैन, त्यो पक्का पनि कुरा हो। तपाईँको ती कुराहरूमा पनि गर्दाखेरि किन त्यस्तो भइरहेको यता
त्यो डेलिभरीको जो सवाल छ नि, डेलिभरीको सवालमा यो राजनीतिक वृत्त बढी दोषी कि प्रशासनिक संयन्त्र, या यसरी चाहिँ चल्दैन भन्ने अर्थमा तपाईँले भन्न खोज्नुभयो? अलिकति त्यो अधिकारको सवालमा अथवा ऐन कानुनमा त्यो आमूल परिवर्तन जरुरी छ, यो ढङ्गले चाहिँ चल्न सक्दैन, जनताको सम्बोधन हुन सक्दैन।
चल्दैन त? होइन त रुल अफ ल र डिसिप्लिन त हुनैपर्छ तपाईँको। हेर्नुहोस्, एउटा निश्चित त हुनु पऱ्यो, निश्चित त एउटा रुल्समा त चल्न पऱ्यो। यो मतलब के भनेदेखि यो दुईटाको छुट्टै छुट्टै हुन ब्युरोक्रेसी राजनीतिको दबावमै बस्नुपर्छ त्यो मैले भनिराखेको पनि छैन, तर के छ भने एउटा डिसिप्लिन त मेन्टेन गर्नु पऱ्यो नि, जसले पनि डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो। भन्दाखेरि के भनेदेखि अब यदि कन्ट्रोलमै नहुने यो पोलिटिकल लिडरसिप त मेन भयो नि, उसको लिडरसिपमा त सबै हामी रहनै पऱ्यो, मैले पढाउनै पऱ्यो स्कुलमा जान्छु भने अथवा क्याम्पसमा जान्छु भने। अब अघि नै मैले भने नि, पत्रकारहरू पनि काम के छ भनेदेखि मिडियाले जनतालाई सुसूचित गर्ने हो, त्यो चाहिँ राइटली गर्ने हो र अनराइटली गर्ने हो नि त होइन। त्यही कुरा तपाईँले एक किसिमले ढङ्गले व्याख्या गर्नुहुन्छ, त्यही कुरा अर्कोले अर्को किसिमको ढङ्गले व्याख्या गर्नुहुन्छ भने त समथिङ is रङ त भन्ने त छ नि त। त्यस हुनाले के भने अहिले आउँदाखेरि पनि यसो देखियो के भनेदेखि दुई किसिमको भनौँ न, भनौँ प्रधानमन्त्री एकातिर गइराख्ने, ब्युरोक्रेसी अरू निकायहरू, अब जस्तो भनौँ युनिभर्सिटीकोमा कसले डोमिनेट गर्नुपर्ने हो, युनिभर्सिटी सिस्टमलाई त फ्याकल्टीले डोमिनेट गर्नु पर्यो, विद्यार्थीले डोमिनेट गर्नु पर्ने हो नि, त्यो त भएको छैन नि। युनिभर्सिटी भनेको त फ्याकल्टी र विद्यार्थी मात्रै हो नि मेन त होइन, त्यहाँ क्याम्पस प्रिन्सिपल भिसीसित त त्यो चाहिँ केन्द्रित त नहुनु पर्ने नि त, ब्युरोक्रेसी त होइन नि त। तर के छ त्यो भइराखेको अवस्था पनि छ। भन्दाखेरि धेरै कुराहरू छ। मैले भने अब कसैले के भन्छन् भनेदेखि अब अहिले आएका परिवर्तनहरू कुनै ठुला कुनै होइनन्, त्यो एचिभमेन्ट भइनन् किनभने भन्ने पनि छ। अब एचिभमेन्ट नभए भए तपाईँ म यसरी बस्ने बोल्ने कुरा हुन्थ्यो र त्यससित पनि सहमत छैन। तर के छ भने पक्कै कुरा हो, तपाईँको चाहिँ एउटा सिस्टममा त बस्नुपर्छ जे भए पनि। किनभने अघि फेरि कुरा तपाईँले मलाई ल्याउनु भएको कुरा के हो भने त्यो पार्लियामेन्टमा त छलफल हुन दिनुपर्ने नि जुनसुकै कुराहरू बिल लगाएको होला
तपाईँलाई लाग्छ त्यो गम्भीर ढङ्गले त्यो संसदमा छलफल हुन्छ, जनताको विषयलाई सम्बोधन गर्ने ढङ्गले काम हुन्छ अनि मानिसको आकर्षणको केन्द्रको रूपमा त्यो परिणत भएको छ भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यस्तो भएको भए त त्यो चाहिने अहिले हामीले 30 वर्षमा 3-4वटा परिवर्तन नै गर्नुपर्ने थिएन, त्यो भएन र मान्छे परिवर्तन भइरहेको नि। 90मै पनि एउटा किसिमको संसद थियो, सबरेन पार्लियामेन्टै थियो, सबै पोलिटिकल पार्टीहरूले त्यसमा सहभागी भएरै आएका थिए, त्यो भएन। फेरि के छ भनेदेखि ती के अरे डिसेटिस्फ्याक्सनहरू निक्ले, डिस्कन्टेन्टहरू आए, एक किसिमको चाहिने मान्छेहरू त्यसमा एजिटेट भए, फेरि 10 वर्ष जनआन्दोलनमा गयो, किनभने त्यसले सम्बोधन गरे भए यी कुराहरू आउँथेनन्। अब past can not be undone होइन।
तपाईँले ठिकै भनिरहनु भएको छ कि ठिक छ, अपोजिसन त आफ्नै अपोजिसन आफ्नै समस्यामा छ, हिजोका दिनमा लामो समय शासन गरेको त्यसबाट च्युत हुँदाको पीडा अर्को खाले हुने नै भयो, त्यो शासकहरूमा त्यो निरन्तर त्यो एक खाले रोग नै हो, त्यो कति समयसम्म धङधङ्गी रहिरहन्छ। तर यो यत्रो लोकप्रिय हिजोका दिनमा जनताको तर्फबाट उठेको प्रधानमन्त्रीजी, उहाँले जति कदम चालिरहनु भएको छ अथवा जो प्रयत्न उहाँ गर्नुहुन्छ त्यसमा एकपछि अर्को असफल हुँदै गएको देखिन्छ।
एक्ज्याक्टली।
गुठी विधेयकको विषय तपाईँ कुरा गर्न सक्नुहुन्छ, अनि प्रेस काउन्सिल, यो मिडियासँग सम्बन्धित मिडिया काउन्सिल विधेयकको तपाईँ कुरा गर्न सक्नुहुन्छ। अरू पनि तमाम विषयहरू छन् जसमा प्रधानमन्त्री जो प्रयत्न गर्नुहुन्छ ठ्याक्कै उल्टो बुद्धि जस्तो देखिन्छ, एकपछि अर्को। अब अहिले फेरि केही न केही विषय के उठ्दैछ भने रिटायर विभिन्न तपाईँ प्राध्यापक पनि पर्न सक्नुहुन्छ, कर्मचारीहरू, तिनलाई किन यत्रो सुविधा, त्यो दसैँको स्पेसल खर्च किन जरुरी छ कटौती गर्ने। अर्थात् जुन काम उहाँ गरिरहनु भएको छ, जुन प्रयत्न उहाँ गरिरहनु भएको छ, त्यसले यो सरकारलाई एकपछि अर्को धक्का दिने र सम्भवतः त्यसलाई थेग्न गाह्रो हुने अवस्थातर्फ उन्मुख गराउने। किनभने अहिले त बर्सातको मौसम छ, तर अब दसैँ तिहारपछि त मान्छे फुर्सद हुन्छन्, यहाँ खेती गर्ने धेरै छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय। अनि यो के कहाँको बुद्धि हो यो भन्न खोजेँ।
ठिक हो तपाईँले भनेको कुरा, एउटा होमवर्क त नपुगेकै देखियो। यो जुन विधेयकको कुरा गर्नुभयो, जुन अब त्यति साह्रो त्यसको चाहिँ नि विरोधै हुनुपर्ने अथवा त्यसमा विड्रो नै गर्नुपर्ने कति त होइन, कस्तो पेन्डिङै गर्नुपर्ने कुरा आउँदाखेरि त त्यहाँ त कमी त देखियो नि त सबैले देखेकै कुरा हो। त्यसमा अब सम्बन्धित पक्षसित बढी छलफल गरेर त्यसमा गरिराखेको भए त्यो त राम्रो हुन्थ्यो। त्यसमा उहाँले चाहिँ के छ भने प्रतिपक्षसित छलफल गर्नुपर्ने वा डाइरेक्ट चाहिँ उनी क्लाइन्टहरूसित छलफल गर्नुपर्ने हो, त्यो त गरिराखेको भए पनि हुन्थ्यो होइन, त्यो गरेको भए राम्रो हुन्थ्यो। अब यो लेसनले फेरि त्यो सिक्लान् भन्ने कुरा हामीले होप पनि गर्नु पर्यो, सिक्दै सिक्दैनन् भन्ने कुरा पनि भएन। किन तिन चारवटा विधेयकहरू फर्केर अलिकति उहाँको चाहिने जुन छ एउटा चाहिँ इमेज त्यसलाई एउटा डिमोलिस अथवा ड्यामेज गरेको अवस्था त रहने होइन। तर के छ भनेदेखि यो प्रोसिड्युरल मात्रै कुरा भयो कि मैले खालि भन्न खोजेको के हो भने संस्थागत रूपमा र यो पोलिटिकल सिस्टमप्रति नै त्यसलाई नजोडौँ भन्ने किसिमको कुरा हो। यो त उनले काम गर्न सकेन, उनले काम गर्न नसकेर सक्दै सकेन भने त अर्को मान्छे फेरि आउने नै होला होइन।
हामी जस्ता मानिस जो यस्ता विषय पनि जो उठान गर्छौँ नि, यो चाहिँ गर्नु हुँदैन भन्ने तपाईँलाई लाग्छ?
होइन, त्यो गर्नुपर्छ, त्यो गरेरै नै सूचित हुने, जनताले थाहा पाउने त गरेरै थाहा पाउने हो।
सञ्चारकर्मीहरूले,
अहिले हामीले छलफलले पनि है यस्तो भएको रहेछ, सबैले यसो भने, अब यसरी अब नयाँ कुराहरू ल्याउँदाखेरि, पोलिसी ल्याउँदाखेरि सम्बन्धित छलफल गरेर व्यापक छलफल।
मैले एउटा अर्थसँग जोडिएको विषय यहाँलाई एकदम छोटकरीमा, जुन सिस्टममा हामी प्रवेश गरेका छौँ र हाम्रो जति आय आर्जन हुन्छ नि, त्यो आय आर्जन मुलुकको आन्तरिक स्रोत र साधनले त्यो कर्मचारी तन्त्र, राजनीतिक वृत्तका यी मानिसहरू र यी जति पनि अहिले तलब भत्ता पैसा खाने जो मानिस छन् नि, राजनीतिका नाममा या प्रशासनिक जे जे नाममा खाउन्, तिनका लागि पनि त्यो नपुग्ने पैसा छ। हाम्रो देशको आन्तरिक साधन स्रोत विभिन्न जहाँ जहाँबाट आउँछ पैसा, राज्यलाई प्राप्त हुने पैसा, डेभलपमेन्टकोमा लगानी त त्यो अनुदान, ऋण या कुनै त्यस्तो पक्षले दियो भने मात्रै लगानी गर्न सकिन्छ, अन्यथा सकिँदैन। अर्थविदहरू त्यसो भन्छन् के। अनि त यसरी चल्दा यो मुलुक टाट पल्टिँदैन, मुलुक समग्रमा ऋणमा जाँदैन भने अनि चल्न सक्छ भन्ने यो प्रश्न के मैले उठान गर्ने गर्छु। साला काला एउटा राजनीति शास्त्री हुन त यो अर्थशास्त्रीसँग सम्बन्धित विषय, तर राजनीति शास्त्रीको नजरमा नि अनि कसरी त्यो सिस्टमको विषय, जुन सिस्टममा हामी प्रवेश गरेका छौँ, मुलुक टक्कनटाट हुने, नेता मोटाउने, तलब खाने मानिसहरूको सहजीवनयापन गर्न सक्ने स्थिति हुने, अनि अवस्था चाहिँ यस्तो हुने दुरावस्था, किनभने गाउँमा जो समस्या त्यसलाई सम्बोधन गर्न सकेको छैन, बाढी पीडित छन् तिनलाई सम्बोधन गर्न सकेको छैन, साराका सारा समस्या त छ। अनि
होइन, तपाईँसित त डिसएग्री गर्नै पर्ने कुरै छैन, is appropriate कुरा हो त्यो। अब के रहेछ भन्नुहुन्छ भने मैले बराबर तपाईँसितै पनि छलफल गर्दा भने यो एक्सपेन्सिभ सिस्टमै हो, पक्का हो। डेमोक्रेसी भनेको जहाँको पनि एक्सपेन्सिभ महँगो व्यवस्था हो र यसले मल्टिपल अपर्च्युनिटी दिने व्यवस्था पनि यही नै हो फेरि, अदरवाइज चाहिने त मल्टिपल अपर्च्युनिटी चाहिँ दिँदैन त्यसले।
महँगो महँगो व्यवस्था हो यो,
भन्दाखेरि त्यसमा किनभने त्यसमा धेरै विचारहरू आउने भयो, आउँदाखेरि उसले आफ्नो क्षमता छ भने अगाडि बढ्ने कुरा पनि आउने नै भयो, नत्र भने अरू सिस्टममा आउन्न। किनभने त्यो साइलेन्स भने कहीँको डेथ पिस भन्ने कुरा त अथोरिटेरियन र टोटलिटेरियन सिस्टममा नै हुने कुरा महँगो हो त्यो। किनभने अमेरिकामा पनि त्यो छलफल भइराखेकै छ नि, होइन महँगो होइन त्यही किनभने त अमेरिकामा पनि छ नि।
महँगो तर सिस्टम राम्रो असल गर्न चलाउन सके राम्रो साधन स्रोत भएर।
अब त्यो के भन्छ क्याम्पेन गर्ने, क्याम्पेन फाइनेन्सिङ भन्छन् उनीहरूले। अब धेरै पैसा, यति धेरै पैसा लाग्ने भयो कि त्यो हाउस अफ रिप्रेजेन्टेटिभ सिनेटमा चुनाव लड्दाखेरि पनि त्यो कल्पनै नगर्न सक्ने सानोतिना नागरिकहरूले माने योग्य क्षमता भएका पनि भए पनि त्यो लोयल्टी भए पनि त आउनै नसक्ने अवस्था त रह्यो है। अब यसमा चाहिँ संसारभरि नै यसको छलफल भएकै व्यवस्था हो। र हामी कहाँ त अहिले के छ भनेदेखि अझ फेडरलिजम पनि लागू गरेका छौँ र स्थानीय निकाय पनि छन् भन्दाखेरि तिनलाई कसरी हुने हो, कसरी रिसोर्सेसहरू जुटाउने, कसरी तिनीहरूको चाहिँ के छ भने तलब भत्ता पुर्याउने, त्यति मात्रै पुऱ्याएर त फेरि सिस्टम रहन्न। त्यसले जनताका चाहिनेलाई पनि इकोनोमिक अपलिफ्टमेन्ट कसरी गर्ने अथवा त्यसमा पनि राम्रो शिक्षा कसरी दिने, राम्रो स्वास्थ्य कसरी दिने भन्ने किसिमको कुरा गर्दा पनि त्यो पनि पैसाकै कुरा हो फेरि, होइन? त्यो किसिमको हुँदाखेरि त्यो त पक्कै कुरा हो। तर अब त्यसको विकल्प त फेरि अथोरिटेरियनिजम त भएन नि, त्यसको विकल्प त फेरि यहाँ वान पार्टी सिस्टम अथवा नन पार्टी सिस्टम भनेका कुरा आउने कुरा पनि भएन नि। त्यसको विकल्प पनि त फेरि डेमोक्रेसी नै हो। त्यसलाई कम खर्चिलो बनाउनु पऱ्यो, त्यसलाई के भनेदेखि मान्छेलाई बढी से बढी एजुकेट गर्नु पऱ्यो ताकि पैसाको चाहिँ प्रभावमा परेर चुनावमा भोट पनि नदिउन् भन्ने किसिमको कुरा गर्नु पऱ्यो। आफ्ना सुविधाहरू पनि त्यसलाई चाहिँ आफूले लिमिट गर्नु पऱ्यो। त्यो किसिमको चाहिँ रेस्पोन्सिबिलिटी पनि आउनु पऱ्यो कि त्यो आउला भने अब अहिले नै आएन भनेर भन्दैमा त्यसमा निराशै भएर कहाँ जाने त त्यसो भने होइन, विकल्प पनि देखिन्न।
विकल्प पनि देखिँदैन। तर सर भनिन्छ के भने जनताको जुन स्तर छ, जुन एजुकेसन छ, जुन तहका मानिस छन्, नेता त्यस्तै चयन गर्छन्, होइन? अनि समाजका जो अगुवा सोकल इन्टेलेक्चुअल जसलाई हामी बुद्धिजीवी भन्छौँ, ती पनि ती समाजकै उपज भएको हुनाले त्यस्तै त्यस्तै हुन्छन्। जो समाजलाई एजुकेट गर्ने मानिसहरू नै दलगत स्वार्थ, दलगत गन्ध आउँछ नि, दलीय स्वार्थमा छन्, उसको आशा फेरि अर्को छ, त्यही पावर काहीँ न काहीँ त्यहाँ छ। चाहे हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिस भन्नुहोस्, चाहे प्राध्यापक भन्नुहोस्, अथवा अरू लयरहरू, वकिलहरू, विभिन्न डाक्टर, इन्जिनियर, शिक्षक, हाम्रा समाजका सोकल बुद्धिजीवी अनि व्यापार व्यवसायसम्म त्यो सबै जो पावर ओरिएन्टेड जुन खालको क्यारेक्टर छ नि हाम्रो सोकल फेरि त्यो सिभिल सोसाइटी भन्छ, त्यो तिनले नै त्यो दलीय हिसाबले त्यो राज्यको साधन र स्रोतलाई दोहन गर्ने हिसाबले मात्रै सोच्छ भने त्यो निरीह नागरिक कसरी एजुकेट हुन्छ र अनि कसरी त्यसले चाहिँ एउटा ठिक निर्णय गर्ला भनेर आशा गर्ने
अब एउटा कुरो तपाईँले बुद्धिजीवीको कुरा ल्याउँदाखेरि मलाई ठ्याक्क त्यो ल्याउनुहुन्छ जस्तो पनि लागेको थियो। मैले के रहेछ भने त्यो बुद्धिजीवीहरू पनि कस्ता खाले बुद्धिजीवी भन्ने बित्तिकै के रहेछ भने क्रिटिकल थिङ्किङ भएको, अप्सन्सहरू पनि दिन सक्ने, सोल्युसन्सहरू दिन सक्ने, मैले त्यस्तो हुने रिसर्च गर्ने र पावरतिर हङ्ग्री नहुने, मलाई त्यो हो, त्यो आउँछ बुद्धिजीवीको एउटा इमेज गर्दाखेरि।
आश त्यस्तो गर्ने हो, हुनुपर्ने चाहिँ त्यही हो।
त्यसमा पनि मैले हेरेँ के रहेछ त भन्दाखेरि चार टाइपका मेन कुरा बुद्धिजीवी हुँदो रहेछन्। एउटा आइडोलेटर, आइडोलेटर भनेको मूर्तिपूजक बुद्धिजीवीहरू हुँदो रहेछ। एउटा पार्टिसन, माने त्यसलाई जसरी पनि विभाजित गर्न खालके। एउटा आइडोलग पनि हुँदो रहेछ, फेरि फिलोसफर पनि हुँदो रहेछ। ती त मेन क्यारेक्टरहरू भए। फेरि अरू बुद्धिजीवीहरू पनि रहेछ, त्यसको सब पनि के रहेछ भने अनरियलिस्टिक बुद्धिजीवी हुँदो रहेछन्, क्याप्टिभ माइन्डेड बुद्धिजीवी हुँदो रहेछन्, सेल्फ डिफाइन्ड बुद्धिजीवीहरू पनि हुँदो रहेछन्। धेरै प्रकार रहेछ कि यसमा पनि बुद्धिजीवी कसलाई भने एउटा काउवार्डली बुद्धिजीवी पनि रहेछन्, सत्य कुरा नबोल्ने, अब चाहिँ तपाईँको डरपोक टाइपको बुद्धिजीवी पनि धेरै रहेछ त बुद्धिजीवी भन्दाखेरि।
डरपोक जे अनुकूल हुन्छ त्यही बोलिदिने,
अब हामी कहाँ यी सबै खाले बुद्धिजीवीहरू छन्। अब एउटा भनौँ के छ भने त्यो उच्च क्वालिटीको बुद्धिजीवीहरू जुन तपाईँ हाम्रो इमेजमा आउँछ, बाहिर देशमा पनि हामी पढ्दाखेरि पनि आउँछ, त्यस समाजलाई नयाँ गर्ने त्यो पोलिटिकल चाहिने साइन्सका मान्छेहरू, इकोनोमिक्सका मान्छेहरू, त्यो त्यस्तो छैन।
जसले समग्र समाजलाई एउटा नयाँ नयाँ प्रयत्न गर्छ।
तपाईँको सानो सानो कुराहरूले मा आउने त्यस्तो किसिमको माने त्यस्तो दिने बुद्धिजीवीहरू पनि रहन्छन्। अब त्यसलाई त आयात गर्न सकिने भयो, फेरि त्यस्तो बुद्धि त किन्न सकिन्छ, पैसा छ भने you can buy that kind of.
तर त्यो बुद्धि किन्ने चाहिँ त्यो बाह्य तागतले किनिरहेको छ र समग्रमा जो सोखल इन्टेलेक्चुअल भनेर बजारमा आउँछ नि, यी त सबै फेरि प्रायोजित विभिन्न दूतावास, विभिन्न शक्ति केन्द्रबाट परिचालित हुन्।
सुन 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 मैले होइन मैले भन्न खोजेँ भने तिनलाई ल्याएर तिनको सल्लाह लिएर पोलिसी पनि बनाउन सकिन्छ। त्यस्ता बुद्धिजीवीहरू नेपालभित्रै छैनन् भने त्यसलाई ल्याउन त सकिन्छ। मैले भन्न खोजेको के हो भनेदेखि फेरि नेता त ल्याउन सकिन्न, कहाँबाट नेता ल्याउनु छ? बुद्धिजीवी त तपाईँले त्यो आइडिया छ, तपाईँलाई यो कसरी मैले फेडरलिजम लागू गर्ने, कसरी मैले चाहिँ नि यो पार्लियामेन्ट सिस्टमलाई मोर प्रभावकारी बनाउने भन्ने कुरा त तपाईँले आइडियाहरू लिनु होला, तपाईँले किताब पनि पढ्नु होला, जे पनि ल्याउनु होला। त नेता त फेरि यिनै हुन्, यिनीलाई नै दबाब चाहिँ बनाइराख्नु पर्यो। हाम्रो अहिलेको चाहिने कार्य काम के हो भन्नुहुन्छ भने बुद्धिजीवी जर्नलिस्ट जुन छ त्यसलाई दबाब बनाएर, किनभने तपाईँले इम्पोर्ट त गर्न सक्नुहुन्न तिनीहरूलाई, होइन? अब फेरि इम्पोर्ट गर्यो भने कसलाई गर्नुहुन्छ? अब अहिले त त्यस्तो आइडल किसिमको नेता पनि संसारमा कहाँ छ र भन्ने छ, किनभने democracy is in the recession. अहिले धेरै मान्छे 2014 पछि रिसेसनमा छ भन्छ, किनभने त्यो क्वालिटी नै आएन, किन कम्प्रोमाइजिङ क्यापासिटी नै लुज भएर हो। तिनीहरू चाहिँ त्यस्तो किसिमको त अहिले बेला त पनि अस्ति थेरेसा मेको कुरा हेर्नुभयो भनेदेखि, भाषण सुन्नुभयो भने एबिलिटी टु लुज त कम्प्रोमाइज भन्नुभयो, किनभने ब्रिटिस जस्तो त्यत्रो चाहिँ उसमा पनि, किनभने उहाँले त्यो ब्रेक्जिटको कुरा थियो, उहाँले छोड्दाखेरि ओहो त्यहाँ त खडेरी रहेछ अहिले, अमेरिका पनि खडेरी छ। अब होइन
वास्तवमा तपाईँले ठिकै भन्नुभयो, संसारमै काहीँ न काहीँ समस्या होइन। एक समय यो पछिल्लो समयको नेल्सन मण्डेलाको जुन ढङ्गको चर्चा उहाँको अवसानपछि यो अहिले 21औं सदीको त्यो देखाउन लायक, अर्थात् यो को हो त यो क्रेडिबल, अर्थात् एउटा लिडरको रूपमा अन्तर्राष्ट्रिय एउटा सर्वसम्मत प्रकृतिको भन्ने एउटा खडेरी नै समस्या नै छ।
छैन। अब इन्डियामा हामीले गान्धीको कुरा देख्यौँ, नेहरूको कुरा देख्यौँ, एउटा स्टेट्सम्यान रूपमा थियो, अरू पनि त्यहाँ इन्डियामा थियो होला। अब अस्ति इन्डियन पार्लियामेन्टको चाहिँ ऊ हेर्नुभयो भनेदेखि चाहिँ ओथ हेर्नुभयो भने जय शिव जय के भने राम भन्ने के मान्छेको ठुलो हाई हाई हेर्दा हेर्दा हिन्दू महासभाको मिटिङ हो जस्तो पनि लाग्यो मलाई। फेरि इन्डियनहरू, मैले भनेको होइन, इन्डियनै पोलिटिकल साइन्टिस्टहरूले भनेको के छ भने about 50% Indian member of the parliament अहिले जुन छन्, they have some kind of criminal activities. About 25% of the Indian member of the Indian parliament are seriously violated र त्यो क्रिमिनल चाहिँ मुद्दै छ त अपराधीहरू छ 25% त यस्तो आएको छ भन्दाखेरि त्यो कुराहरू युगोस्लोभाकियामा पनि अस्ति फुट्दाखेरि आएको छ, त्यो जहाँसुकैको आइराखेको अवस्था पनि छ।
राजनीतिमा अपराधीहरूको वर्चस्व उपस्थिति एज अ होल यहाँ पनि त्यस्तै छ।
त्यसमाले हामीले त्यस्तो अघि भने जस्तै यस्तो किसिमको मोडेल टाइपको त्यस्तो किसिमको धेरै स्वार्थमा माथि आफ्नो व्यक्तिगत स्वार्थमाथि हिँडेको चाहिँ त्यो चाहिँ संसारभरिमै एक किसिमको स्केर्सिटी जस्तो देखिन्छ। अब त्यो देखिए भनेर हामी पनि त्यस्तै हुनुपर्छ भन्ने पनि मेरो भनाइ पनि होइन, तर के छ भने सिक्ने त के हो भनेदेखि सिक्नै पर्ने हुन्छ, उहाँले नै सिक्न पर्ने हुन्छ। उही अहिले चाहिँ सत्तामा जुन हुनुहुन्छ उहाँले पनि सिक्न पर्यो, जुन प्रतिपक्षमा हुनुहुन्छ म भोलि सत्तामा आउँछु भनेर पनि सिक्नै पर्यो।
तर सर त्यो जो आम सामान्य खालको मानिस, त्यसको प्रतीक्षाको घडी एकदम धेरै लामो समयसम्म त्यसले कुर्न सक्दैन। उसको दिनानुदिनको समस्या छ, ऊ गुजाराबाट कसरी गुजारा गर्ने भन्ने समस्याबाट ग्रसित छ। हाम्रो यो सरकारी डकुमेन्टले नै डाटाले भन्छ 50 लाखभन्दा बढी त गल्फ कन्ट्रीमा कार्यरत छन् काम गर्न जाने। अमेरिकामा झन्डै झन्डै 5 लाख नेपालीको उपस्थिति छ भन्छ। युरोप लगायत अरू देशमा हेर्दाखेरि 70-75 लाखको सङ्ख्यामा नेपालीहरू विदेशमा काम गर्न बाध्य छन्। त्यो स्वाभाविक तस्बिर, स्वाभाविक अवस्था होइन। 3 करोड नपुगेको पपुलेसन भएको देशको यो जुन अवस्था छ, अनि यहाँ बेरोजगार सङ्ख्या त्यतिकै, रोजगारीको थप अवसर छैन, उद्योग धन्दा व्यापार व्यवसाय त्यो बढोत्तरीमा छैन, मनी फ्रिजिङ कुन बेला चाहिँ मुद्रास्फीति हुने हो, कुन बेला के हुने हो भन्ने त्राइमाममा छौँ है हामी त भनेर त्यो व्यापारीहरू व्यवसायीहरू भलै उनीहरूको आफ्नो खाले स्वार्थ छँदैछ, त्यो वर्ग पनि त्यसो भन्छ। अनि यो त समस्या भयो नि।
होइन एउटा छ, त्यसको उत्तर मसित छ।
कृपया
Politics is more dangerous than war because in war one is only kill once. त्यो चाहिँ भन्छ, त्यो चाहिँ पोलिटिक्स मोर डेन्जरस वार। वारमा त एकचोटि मान्छे मऱ्यो सिद्धियो, तर पोलिटिक्समा त बराबर मरिरहनु पर्ने। एउटा सिस्टम आउँछ त्यसले डेलिभर गर्दैन, अर्को आउँछ फेरि टाइपको सिस्टम। हामीले मेरो जीवनकालमा पनि तिनवटा सिस्टम देखेँ नि मैले, पञ्चायत देखेँ, मल्टाइपार्टी देखेँ, रिपब्लिक देख्दैछु। तिनै सिस्टमले पनि त्यो चाहिने भनौँ त्यो डेलिभर नगरेको र हामी भिक्टिम भएको भई जनता मैले पनि देखिरहेको छु। त्यसमाले चाहिँ मोर डेन्जरस then वार भनेको त्यसरी रहेछ, बराबर मरिरहनु पर्ने जनताहरू। त्यो हुँदाखेरि के हुन्छ भने तपाईँले जस्तै एउटा वितृष्णा, एउटा किसिमको चाहिने एउटा किसिमको सिस्टमप्रति नै, एउटा नेताप्रति नै त्यो चाहिने त्यस्तो किसिमको चाहिँ भावना चाहिँ आउने नै रहेछ होइन। तर के छ भने यदि तपाईँ र मैले नै त्यसैलाई हेरेर जनताको भनौँ त्यति नै वितृष्णा गर्ने कि अब त्यसलाई चाहिने के हामीले सकिन्छ भने केही न केही दबाब बनाइराख्ने हो। त्यो पोलिटिकल लिडरसिपलाई तपाईँ जहाँ रहनुहुन्छ, जोसित भेट हुन्छ त्यो बनाइराख्ने हो। मैले अस्ति एकजना मान्छे भेटेँ, तपाईँले लेखेको बराबर पठाइरहनुहुन्छ, हामीलाई कहाँ फुर्सद छ र पढ्ने, तपाईँ जानिराख्नु भएको छ भन्ने पनि कुरा छ। हामी कुरा पनि उठाउँदैन। तपाईँले मैले इभिडेन्स बताउँछु। हिजो छाडी अस्ति म एउटा इन्डिया नेपाल रिलेसन भन्नेमा सन्दर्भ आएर मैले भनिराखेको एउटा पुष्पलाल
एकदम छोटकरीमा म बिट मार्नेतर्फ उन्मुख छु।
फाउन्डेसनमा रहेछ। अब त्यसमा चाहिँ बोलेको त सबैको राम्रै भयो, इन्डियन राजदूत पनि हुनुहुन्थ्यो, उहाँले पनि हामीले यस्तो सहयोग गऱ्यौँ उस्तो फोटोहरू उहाँले देखाउनु भयो। अब नेपालका पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यसको अध्यक्ष माधव कुमार पनि हुनुहुन्थ्यो। मैले एउटा कुरा अपेक्षा त मैले गरेको थिइनँ, तर त्यो आएन पनि, किनभने नेपालको पनि इन्डियामा त कन्ट्रिब्युसन छ नि, गोर्खा रेजिमेन्टले नै उनको देशको सेक्युरिटी गरिराखेको कुरा छ, त्यो इन्डियन राजदूतले पनि उठाएन, हामीरा नेपाली वक्ताहरूले पनि त उठाएन। एउटा त्यो छ तपाईँको चाहिँ ल्याकुनाजहरू हाम्रो कता कता कस्तो कस्तो मानसिकता भएको त छ। अब हिजोको चाहिँ हामीसित समस्या त इन्डियासित छ नि त, बरु एउटा रिलेसनल डिफिसिट त छ नि, त्यही भएर बराबर इम्बार्गो पनि हुन्छ नि, त्यो कुरा पनि कसैले उठाएन, त्यो छ तपाईँको। किन हामीले पनि के हुन्छ भने कुरा त आयो सबैका ठिकै राम्रै हो, तर के छ भने हामीले एउटा बोल्डली उठाउन नसक्ने कुराहरू पनि छ। ठिक छ, कहिले कहिले के छ भने एउटा हुन्छ नि, एउटा एब्सर्ड पपुलिजम भन्छ, के भनेदेखि त्यो चाहिँ, र एउटा के भने अब हाम्रो त के हो भनेदेखि लेजिटिमेसी छैन, त्यसको चाहिँ पोलिटिकल सपोर्ट पनि छैन, त्यो आफ्नो पावरमा हिङ गर्ने पनि छैन जुनसुकै ठाउँमा। किनभने पोलिटिकल एपोइन्टेड मान्छेहरू अघि पुरै पनि भनेको थिएँ मैले पहिला पनि, त्यो चाहिँ नि एउटा आफ्नो मालिक गइसकेपछि त उसले छोडे पनि हुन्थ्यो नि, त्यसले छोड्दैन, किनभने त्यो त्यहाँ झुन्डिराखेको अवस्था पनि छ। अनि के भन्छ उसैले फेरि भनेदेखि ओहो मलाई त सहयोगै मिलेन पनि भन्छ। सहयोग कसरी मिल्छ, त्यसको त अर्कैतिर लोयालिटी थियो, अर्कैतिर भएको नि भन्दा यी कुराहरू हामी बुद्धिजीवी जस्ता मान्छेहरू कुनै पद पाए पनि नपाए पनि त्यो मान्छेहरू पनि के रहेछ भने जसरी पनि ह्याङ गर्ने, उही तपाईँले भने जस्तै फेरि राज्य दोहोनै गर्ने, त्यसैमा जे भने पनि त्यसमा बसिराख्ने कुराहरू पनि छ। तर के भने हामीले पनि एउटा कुरा उठाउने, बोल्डली कुरा उठाउनेमा हामी पनि कमजोरी छ। अब एउटा कुरा के हुनु छ भने अब हामी चाहिँ नि कम्प्लेक्स मानसिकताबाट हाम्रा नेताहरू पनि उठ्न पर्यो। आफ्नो कुरा चाहिँ बोल्डली चाहिँ नि अब होला हाम्रो छिमेकी राष्ट्रहरू त्यत्रो दुईवटा ठुल्ठुला राष्ट्रहरू छ, परस्पर राष्ट्रहरू छ, उहाँसित राम्रो सम्बन्ध पनि राख्नुपर्छ, त्यसको विकल्प पनि छैन। तर आफ्नो कुरा पनि भन्दै जाने त्यसले त्यो होला।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ, एकदम बिट मार्ने विषय मैले उठान गरेँ है।
ठिक।
जुन अवस्थामा, जुन सिस्टममा र जुन खालको राजनीतिक चरित्रका मानिसहरू हाम्रो नेपालको राजनीतिमा हावी छन्, जुन खाले प्रशासनिक संयन्त्र, जुन खाले सुरक्षा संयन्त्रमा जस्ता खाले मानिसहरूको वर्चस्व छ, पकड छ, तपाईँलाई के लाग्छ यो जुन बाह्य तागत जसरी नेपालको राजनीतिमा प्ले गरिरहेको छ भनिन्छ, धेरै मानिसहरूलाई आक्षेप लाग्ने गर्छ, योसँग नजिक छ, यो यसको त ब्रोकरै हो, यो त मासिकै खान्छ भन्ने विषय पनि आएको छ। राज्य संयन्त्र त्यसमा मोनिटरिङ गर्ने, निगरानी गर्ने अथवा ठिक मार्गमा ल्याउने प्रयत्नमा पनि लाग्यो हे गर्छ, हे यस्तै हे गर्छ। अघि त्यो शासक जो यो मुलुकको सम्पूर्ण दण्डाधिकारी हो, अर्थात् दण्ड दिन सक्ने अधिकारी हो, ऊ आफै निच्च गर्छ, यस्तै हो, हामी पनि बरु त्यस्तै थियौँ भने जस्तो कुरा गर्छ। यो समग्र तस्विरले जुन मानिसको चाहिँ सम्बोधन गर्ने डेलिभरीको जुन समस्या छ, यो समग्रमा यो गरिखाने मेसो हो कि यो मरिजाने मेसो? एकदम लास्टको मेरो एकदम इनसर्टमा कृपया।
यस्तो अब होइन, यसमा यो ठिक छ। यो चाहिँ के छ भने त्यो राजनीतिभित्रमा मात्रै छैन, तपाईँले भनेको सबै ठाउँमा चाहिने त्यो अर्काको कसको मान्छे भन्ने छ, त्यो आर्मीमा पनि पुलिसमा पनि भएको कुरा आउँछ होइन, त्यसमा आउँछ। तर के भने अब त्यसको चाहिँ नि निर्कुलता आफै होस्, आफै सचिने कुरा भयो त्यो। र होइन
सचिने कहाँबाट सचिन्छ? ऊ पाइरहेछ, लाभ लिन्छ, ऊ खुलममा फलानाको मान्छे उम्रो डिक्लेयर गरेर हिँडिरहेछ, कहाँबाट सचिन्छ?
होइन, त्यो त मैले पनि देखेको छु, कति मान्छेहरूले कहाँ कहाँबाट पैसा लिन्छ हामीले सुनिएको छ, तर मैले आफूले बुझेको त देखेको छैन। तर के छ भने त्यो त के हो भन्नुहुन्छ भने एउटा सर्टेन आइडियल्समा, भ्यालुजमा त मान्छे बस्नै पर्ने हुन्छ। किनभने अहिले नभए पनि भोलि त पनिस त जनताले तिनीहरूलाई नै गर्ने कुरा भयो। फेरि जनता अहिले त्यति लाटो छ भन्ने पनि छैन, उसले सबैको निगरानी गरिराखेकै छ। तपाईँले हेर्नुहोस् न, तपाईँको चाहिँ जति हामीले कमजोर भने पनि 2008 को चुनावमा माओवादीको बहुमत आयो, उसले हामीले एउटा कुरा गऱ्यौँ, मैले पनि एक किसिमको चाहिँ प्रेडिक्सन गरेँ यदि आउँदैन भनेर, म पनि फेल भएँ, दुनियाँ फेल भइराखेको कुरा भयो। अब अस्ति भन्दाखेरि के छ, जनताले आफ्नो मूल्याङ्कन गरिराखेको छ। हुनसक्छ केही क्रममा एक दुईवटा तिनवटा चुनाव भइसकेपछि सायद राम्रा मान्छेहरू पनि छन् यो मुलुकमा, आउला र सप्रला भन्ने। अब के भने अब अहिले हामीले गर्ने भनेको यिनीहरूलाई सपार्दै जाने र परिवर्तन गर्दै जाने भन्दा अब उपाय त के रह्यो, किनभने सचेत गराउने हो, त्यो त दबाब सिर्जना गर्ने कुरा हो।
दबाब सचेत गराउने, दबाब सिर्जना गर्ने, ठिक छ, ठिकै भन्नु। हस्, कार्यक्रममा आइदिनु धन्यवाद है तपाईँलाई।
Thank you, thank you, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक गंगा थापा, राजनीतिशास्त्री। पछिल्लो देखेको नेपालको राजनीतिक दृश्य र विविध घटनालाई कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।